जसले यो भिडियो 10 जनालाई सेयर गर्छ त्यसलाई म 5वटा लिची दिन्छु।
हेर्छ पाँचवटा। अनि जसले चाहिँ आफ्नो आमा बाउ छरछिमेकीको मोबाइलहरू चोरेर भए पनि सब्सक्राइब हान्छ त्यसलाई यो 4 झुप्पा।
त्यसको लागि दुई झुप्पा, दुई झुप्पा। हेलो एभ्रिवान, आजको नयाँ भ्लगमा फेरि स्वागत छ। अब भ्लग गर्ने त मन थिएन, त्यही पनि अब सबैजनाले लिची नै लिची सोधेपछि अब के गर्नु, भ्लग त गर्नु परिहाल्यो।
के कामै बिना सुरुमै खायो
पेट पूजा। हामीले यो चढ्ने पनि लिएर आइसकेको छौँ, खाटसाट के के हो। अनि अब ऊ चढ्छ माथि। अनि यो लिची जति देखेको जति, हाम्रो लिची जति सब टिप्नु पर्ने हुन्छ आज पनि।
हाम्रो
अब खानु नपाए पनि सबैजनाले हेरेर चित्त बुझाउनु होला। हामी अब यो लिची कसरी टिप्ने, कसरी प्याक गर्ने सब हाल्छौँ हामी।
आर्थिक खतरा थियो नि होइन, गरेको छ।
यहाँनिर चाहिँ हामी अब यसरी यहाँनिर चढेर माथिबाट लिची भाँच्छौँ। यसरी गडाम गडाम माई मारेर यति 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 कहाँ भाँच्नुपर्ने हुन्छ।
यहाँ चाहिँ माया गरेर होइन मारेर हो के
अनि उसले लु छिटो
दिइहाल्नु सर, के तपाईँको भ्युवर्स हेरेर देखाहाल्नु,
दिइहाल्नु, देखाइहाल्ने। अब खुवाउनु त सकिएन, के गर्नु,
देखाएर थुक भए पनि मिलाउनु त पऱ्यो नि त।
थुक भयो नि निलाउने लिचीको रस।
त्यसो यहाँ देखाउनुहोस् त, यहाँ हेर्नुहोस् लिची एउटा खाएर पनि देखाउनुहोस् त, यहाँ देखाउनुहोस् त।
ए
म भ्युवर्सहरूलाई के भन्न चाहन्छु है, यो लिचीहरू खाँदै गर्दा थुक आयो होला होइन, ठिकै छ, थुक लिनुहोस्। ए डर डर
अनि यसलाई हामी यहाँ लगेर राख्छौँ। अनि यहाँ चाहिँ सबैजनाले यसरी छान्नुहुन्छ, यहाँ पर हुन्छ आदि अरू टोलीहरू। साथीहरू, हामी चाहिँ अब लिची टिप्दैछौँ। ब्याकग्राउन्डमा लिची देखेको छ कि छैन मलाई थाहा छैन, तर मेरो मुखमा देख्न सक्नुहुन्छ।
एकछिन सर, एकछिन
अब सबैजनाले लिची ल्याइदिनु ल्याइदिनु भन्नुभयो।
बनाउनुहोस् बनाउनुहोस् ब्याकग्राउन्डमा लिची, ल ब्याकग्राउन्डमा भन न भन होइन, यसो देखाउनुहोस् ल, भन न।
ब्याकग्राउन्डमा लिची सबैजनाले लिची लिची भन्नुभयो, त्यही भएर आज चाहिँ भ्लगै बनाएको। आज हामी फार्म भिजिटमा आएको थियौँ, अनि त्यही पनि भ्लग बनाऊँ न भनेर टिपिहालेको।
ले
ल्याइदिनु त सबैजनाले ल्याइदिनु मन थियो, तर के गर्नु अब।
पुग्दैन, सबैले दिएर हिँड्नु सकिँदैन, पुग्नु त पुग्छ, उब्रिन्छ पनि होइन, तर सबैलाई दिएर हिँड्नु सकिँदैन नि त हौ।
हेरेर पुग्छ, धेरै हुन्छ, तर अब ए मैले खाएको नै तपाईँहरूले खाएको जस्तै सम्झिँदा पनि भयो।
तर यो भ्लग हेर्दै गर्दाखेरि नि हेर्नेहरू चाहिँ नि पुरै थुकाउँदै होला नि त,
अगाइसक्यो थुक्नी लिएर, अगाइसक्यो थुक्नी लिएर।
त्यो के अरे पुरा थुकाएर पनि बाहिरबाट चुहिरहेको होला क्या। र ल
यहाँ हाम्रो इम्प्लोइ हुनुहुन्छ, इम्प्लोइ होइन सेयर होल्डर मेरो बगानको।
आमामा मालिकलाई नै त्यसरी भनिदिने।
उहाँलाई चाहिँ 25% मैले दिन्छु।
ठिक छ ठिक
एन्ड यो दुई शब्द भनिदिनुहोस् न,
छ ठिक छ, धन्यवाद तपाईँले यो
लिची बगानमा लिची टिप्दाखेरि चाहिँ कस्तो कस्तो हुँदो रहेछ, के के हुँदो रहेछ?
आफ्नै लिची बगानमा टिप्दाखेरि होइन अब सेयर दिइहाल्नुभयो, त्यसको लागि धन्यवाद। आफ्नै लिची बगान भइहाल्यो होइन, आफ्नै लिची बगानमा टिप्दाखेरि एउटा चाहिँ मजा आउँदो रहेछ होइन। अनि यहाँ हेर्नुहोस्, यो के हो, यसलाई रेड भन्छ कि ब्लू भन्छ, म चिन्नै सकेन सर यार, यस्तो गरेर होइन।
त्यो त व्हाइट पो होला हौ।
अनि यो टिप्नुको फाटै मजा र यो यस्तो गरेर दाँतैले फालेर खानुको फेरि फाटै मजा।
हो एकदम। अनि अहिले चाहिँ हामी बिहान यहाँनिर 6 बजीतिर आएको, अस्तिको चोटि पनि आएको थियौँ। अनि सबैजनाले भिडियो सिडियो हेर्नुभएछ मलाई लिची। तर साथी कहिले नचिनेको मान्छेहरूले पनि स्टोरीमा लिची हालेपछि चाहिँ नि पार्सल गरिदिनु भनेर म्यासेज गर्दो रहेछ क्या। तिम्रोमा चाहिँ त्यस्तो हो कि भएन?
नचिनेकोले चाहिँ एकजनाले गरेको थियो नचिनेकोले होइन, अनि उसले चाहिँ के भनेर गरेको थियो भन्दाखेरि केटी रहेछ, ओहो तपाईँ त लिची लभर हो कि क्या हो चाहिँ भनेको थियो, को त्यो थाहा छैन।
म त तिमी लभर भन्नु पर्थ्यो नि।
त्यसो भन्दा चाहिँ के भन्थ्यो कि
अनि अब अस्ति आएको थियौँ, अस्ति चाहिँ भ्लग बनाएन, यसो अलिअलि भिडियो सिडियो पेजमा हालिदिएको थियौँ। अनि आज चाहिँ अब देखाइदिउँ न त कहाँ खाँदैछौँ हामी लिची, कसरी खाँदैछौँ, मेरो बगान कस्तो छ
कहाँ खाँदैछु भनेर मुखमै हो सर
भनेर, मेरो बगान कस्तो छ, यसरी यसरी टिप्ने, यसो गर्ने।
भाइ लाउ कोही हुनुहुन्न?
यस्तो गरे।
आउनुहोस् त एकजना।
र हेर्दै गर्नु होला, हामी अझै खान्छौँ, तपाईँहरूलाई देखाइरहन्छौँ
खाएको चाहिँ हेर्दै गर्नु होला,
अन्तिमसम्म। जसले यो भिडियो 10 जनालाई सेयर गर्छ त्यसलाई म 5वटा लिची दिन्छु।
हेर्छ 5वटा। ल गाइस, the brothers यहाँ तल हुनुहुन्छ। अनि उहाँको भ्लगमा मैले के तेर्साउँदैछु भन्दाखेरि चाहिँ लिची मात्रै कति तेर्साउनु भनेर यहाँ हेर्नुहोस् त, यो कुनामा के हुनुहुन्छ होइन,
लिची मात्रै कति तेर्छ झर्छ है, झऱ्यो भने त्यसलाई फ्याँक हान्नुपर्छ है।
यो फोन झर्छ कि अन्डा झर्छ सर?
अन्डा
यो अन्डा चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ लिचीको बोटमा टक्कसँगले साथीहरू बस्नु भएको रहेछ यहीँ। अब यसलाई के गर्नु सर?
खाइदिउ झिक त,
सर त्यो अन्डा झिक्दिनँ?
Omelette omelette omelette.
ल पक्रिनुहोस् सर।
हजुर
लिची पनि के गर्नु त, खानै पर्यो।
साह्रै गरम थियो।
कति गरम थियो सर?
ए एकदम हेभी, खाँद्न भएन।
काट्न नलाई भएन है। Okay okay okay.
लिची ल्याइदेऊ ल्याइदेऊ भन्नु जतिको सजिलो छैन नि लिची टिप्नुलाई, हात दुखिसक्यो। तर यी
भएको हाम्रो मात्रै ल्याउनु अनि हाम्रोबाट ल्याउनु भएको हो।
खानु मात्रै सजिलो छ, यो
ओ केटा हो, अलिकति छोटो भयो, अलिक फेरि लामो।
टिप्नु साह्रो छ। त्यो लिची ल्याइदेऊ न घरमा भने जस्तो सजिलो छैन क्या।
यतिको लामो यहाँ र यतिको लामो पऱ्यो, यसरी खेल्नु फाल्दाखेरि पनि यतिको लामो चाहिँ फालिदिनु पऱ्यो।
यस्तो घाममा हेर त, आफ्नै बगान भएर मात्रै दुःख गरेको,
यहाँ क्यामेरा कस्तो अरे?
आफ्नै बगान भएर मात्रै दुःख गर्दैछौँ हामी,
नभए त कहाँ गरिदियो त?
होइन भने चाहिँ हामी होइन भने हामी यति मात्र दुःख गर्दैनथ्यौँ, धेरै गर्थ्यौँ।
अरूको भए त कहाँ खट्नु पर्थ्यो नि त टन्नै। धन्न मैले तिमीलाई सेयर होल्डरमा राखेँ।
ल अनि अहिले चाहिँ हामी एकछिन बसेको, कति लिची खानु, डकार पनि गुलियो आउनु थाल्यो अब त।
रेस्ट कसले
भरे उहाँ हाम्रो आन्टीहरू डराउनु हुँदैछ, भरे टोइलेट गर्दाखेरि मौरीले टोक्यो भने गुलियो डराउनु हुँदैछ। तर हामी डराउँदैनौँ, हामी त खान्छौँ अझै। अनि ल भनिदेऊ न त सौजन, ल कस्तो हुँदो रहेछ त टिप्दाखेरि, लिची टिप्दा?
त्यो त लिची टिप्दा नि त्यो अघि कुरा निकालिहाल्यो कि त्यो जुन हामीले पिसा फेऱ्यौँ नि होइन, पिसा फेर्दाखेरि चाहिँ सेम त्यो बजारमा पाउँदैन लिची जुस, ठ्याक्कै त्यसकै बनाएको जस्तो लाग्छ मलाई भित्र।
अँ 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 ल लिची जुस खाने भने सौजनलाई सम्पर्क गर्नु होला।
अब जे होस् निस्किन्छ 10-12 लिटर लिची जुस।
फेरि प्युर हो, मिसावट केही छैन।
छैन, त्यो छैन। त्यसो त आज बिहानदेखि के खाएको छैन लिची बाहेक। त्यो अलिकति त्यो बेसी बाक्लो हुन्छ, निस्किनु सक्दैन, त्यो घोल्नु सक्दैन होला, अलिअलि पानी मात्रै खाएको ठिक्क प्युरिफाई भएर अब एक लट गइसक्यो त्यो 1 लिटर जति, अब अझै बाँकी छ।
तपाईँहरू चाहिँ अनि यता लिची कलेक्सन मात्रै गर्नुहुँदैछ कि भात्नु पनि हुँदैछ?
हामी त यसो झोलामा पनि हाल्दैछौँ।
प्याकिङ फेरि छुट्टै छ, बाँदरको लागि छुट्टै, मान्छेको लागि छुट्टै।
हामी त एकदम।
जे होस् कामदारहरू राम्रो राखिएर मलाई खुसी लाग्छ।
अनि हाम्रो अर्को टोलीहरू चाहिँ ऊ तल हुनुहुन्छ है, हाँस्दै हुनुहुन्छ त्यहाँ तल। अनि अब हामी चाहिँ एकछिन रेस्ट गरेर फेरि लिची टिप्छौँ, खान्छौँ, अनि प्याक गर्छौँ, गाडीमा हाल्छौँ अनि पठाउँछौँ।
लिची खाएर चोपहरू हेरौँ न,
अन्तिम समय हेर्नु होला, लिची केलाउँदा केलाउँदा हात त के भन्नुहुन्छ र हेर त, हात त ठेला उठ्ने बेला भइसक्यो, नङ्गे लिचीको बोक्रा केलाएर। ए अब हाम्रो बगान पनि फेरि 1 बिघा जति छ, के अलिक धेरै गफ हो पुरा कुहिएको छ।
चोपै चोप लिची ठिकै छ हेर्नु। हाम्रो त लिची धेरै भएर खेल्दाखेरि पनि लिचीकै गुच्छा खेल्नु मन लाग्छ, यसरी काट्दाखेरि पनि लिची नै काट्न मन लाग्छ होइन, धेरै भएर नि के गर्नु अब यसलाई होइन। दिउँ भन्दा मान्छे आउँदैन नि, ला म त रिस पो उठिसक्यो जस्तो। कति खानु खानु पनि अगाडि नै सक्यो होइन, कति खानु होइन, हुन त सीमा खानेको पनि बेसी भइसक्यो नि, त्यही भएर लाग्यो
यस यहाँ हेर त, अब म त यहाँ सुत्दिनु पर्यो अब लिचीमै। ए यहाँ झ्याप्पसँग अब सुतिन्छ यहाँ लिचीमा। लिची खाने, लिचीमा सुत्ने।
लिचीमै मर्ने, त्यही सोता लाउने।
भोलि पर्सि अब च्यानमा, मेरो च्यानमा पनि लिची एउटा रोप्नु पर्ला यार, तर आफै उम्रिन्छ होला यार, यत्रो खाइएको छ।
हो
ल अब चाहिँ हामीलाई खाना खानु पनि बोलाइसक्नुभयो, तर लिची खाँदा खाँदा भात त खाने मन लागेको छैन, त्यही पनि ठिक छ, खाइदिउँ न अलिअलि। ल हामी चाहिँ सुत्दा पनि लिचीमा सुतिन्छ नि,
ल सर लिची, ल ल ल सर, ल लिची, ल लिची सर।
चुडिन्छ है।
छुटिँदैन सर, यो हाम्रै लिची हो सर। एकछिन पख्नुहोस्, म तपाईँको वरिपरि राखिदिन्छु सर। कति चाहियो लिची सर? लिची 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 सर, लिची, ल लिची।
को को खाने हो लिची? जति खानु मन लाग्छ त्यति। ल
यो चाहिँ 10 जनालाई सेयर गर्नेलाई 2 झुप्पा यो भिडियो होइन।
जसले 10 जनालाई भिडियो सेयर गर्छ, 10 जनालाई सेयर गर्दा यत्रो एक झुप्पा,
अनि जसले चाहिँ आफ्नो आमा बाउ छरछिमेकीको मोबाइलहरू चोरेर भए पनि सब्सक्राइब हान्छ, त्यसलाई यो 4 झुप्पा, ए 2 झुप्पा मात्रै।
त्यसको लागि दुई झुप्पा, दुई झुप्पा हो, धेरै हुन्छ चार फेरि।
ल ठिक छ,
भिडियो त भइरहेछ नि। त्यसै गरी जसले लिची माग्नुहुन्छ उहाँहरूलाई चाहिँ यो एक झुप्पा मैले यहाँनिर राखिदिएको छु, आएर लिएर जान सक्नुहुन्छ। धन्यवाद। अब हामी एप्स हान्नु जान्छौँ। ल अनि अहिले चाहिँ लगभग 2 बजे हामीले 85 कार्टुन जति चाहिँ हामीले कलेक्ट हानिसकेको छौँ, अनि प्याक भइसक्यो।
जाउँ। यतिकै नि
अनि हाम्रो गुरुज्यू पनि आइपुगिसक्नुभयो। अब यसलाई प्याक गरेर हामी काठमाडौँतिरसम्म लानुको लागि उहाँलाई जिम्मा दिनुपर्ने हुन्छ हाम्रो बिजनेसमा। अस्तिको साल ए अस्तिको दिन कतिवटा कार्टुन कति मिनटमा कतिजनाले लग्यो?
बिकेन, आधी चाहिँ बिक्यो, 14 कार्टन त्यतिकै थियो।
अनि त्यतिकै छ है। गुड।
बेच्यो होला आज, बेच्यो होला, एसी रहेछ नि त।
ए अनि यहाँ चाहिँ हाम्रो अब भिजन केरियरमा पुरै ड्यामका ड्याम लोड हुँदैछ। अनि हामीले यी रुखहरू चाहिँ अघि कस्तो रातो देखिरहेको थियो रुखहरू, अब अहिले कस्तो हरियो भइसक्यो। यी लिचीहरू चाहिँ हामीले पुरै साफ हानिसक्यौँ। यो एउटा एउटा चाहिँ चराहरूलाई राखिदिएको। अनि अब चाहिँ हामी यो सब प्याक स्याक हान्छौँ, गाडीमा चढाउँछौँ, अनि त्यसपछि हामी पनि घरतिर जान्छौँ। भिडियो अहिले हेर्दै गर्नु होला, अहिले एकछिनमा हामी अझै अझै के के देखाउँछौँ। ल अनि हाम्रो चाहिँ लोडसोड पनि भइसक्यो, हामीले लोडसोड हानिसकेछौँ, यताउति छोडेको छैन होला।
नाना नाना ल लाग्यो है।
अनि अब यहाँ हाम्रो ठेकदार साहबहरू चाहिँ काठमाडौँसम्म जानुहुन्छ, राम्ररी जानु होला।
ल ल ल
बाटोमा लिची खाँदै खाँदै मैले त्यहाँ अलिकति एक झोला हालिदिएको छु।
खाँदै खुवाउँदै त्यही हो।
त्यही हो, तपाईँको लागि एक झोला हालिदिएको छु त्यहाँनिर।
कसको लागि हालिदिएको? ओ thank you so much, thank you very very much, thank you.
मेरो उसलाई पनि एक दुईवटा चाहिँ चाख्नु दिनु है। ल यस्तो छ हाम्रो लोड।
माथिसम्म हाल्नु पर्दैन।
ल अनि अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। यहाँनिर सब सामान प्याक भइसक्यो। हामी चाहिँ अब खाएर मात्रै होइन, लगेर पनि जानुपर्ने हुन्छ। अनि यहाँ हाम्रो टोलीहरू हुनुहुन्छ बाइक स्टार्ट गरेर फर्ममा। यता हाम्रो मेन लिचीको ओनर आन्टी उर्मिला आन्टी, अनि यता हाम्रो अङ्कल हुनुहुन्छ मेन ओनर चाहिँ, तर हाम्रै हो सबै।